Hello guys, welcome to my YouTube channel. अब म चाहिँ फेरि धरानतिर लाग्दैछु। अब यो मेरो गिटार फेरि रिपेयरिङ गर्नुपर्ने भयो र हाम्रो सरिन भाइ पूर्वाञ्चल गिटार वर्कसप र म मार्गमा जानेछु। त्यहाँनिर तपाईँहरूलाई त्यहाँ पुगेपछि के कस्तो छ होइन, त्यहाँको म जानकारी दिनेछु। मेरो भाना भान्जीहरूले पनि हेर्दैछन् यहाँ। प्रायः अब गिटार बनाउनुलाई चाहिँ म चाहिँ खालि पूर्वाञ्चलमै जान्छु होइन, धरान। अनि त्यहाँनिर राम्रो सामान गरिदिन्छ, सब बनाइन्छ गिटारको चाहिँ पुरै त्यो भाइले। अनि अस्ति नै एउटा बनाएर ल्याएँ, फेरि एउटा अब यो भएर चाहिँ म जाँदैछु। तपाईँहरूलाई त्यहाँ पुगेपछि मेरो भिडियोहरू देखाउँदै गर्छु, हेर्दै गर्नु होला मेरो भिडियोलाई। ल अब हामी यहाँ साथीमा आइपुग्यो। अब हामी चाहिँ धरान लाग्दैछौँ। अब हामी गिटार सप पुगेपछि तपाईँहरूलाई त्यहाँको भिडियो देखाउँदैछौँ। अब हामी तररा हुँदै निस्क्यौँ है। ल हामी छुट्यौँ, यहाँ चिया पनि पियौँ। काकीले साह्रो दुःख मन गर्नुभयो, लाग्यौँ नाना। ल है गाउँले हो। अब हामी लाग्यौँ, निस्क्यौँ, कतिखेर पुगिन्छ है। ठ्याक्कै मार्गमा बस्छौँ। गिटारहरू राम्रो राम्रो आएको छ मार्गमा है। त्यस पछाडि सरिन भाइकोमा हामी पूर्वाञ्चल गिटार वर्कसपमा पनि बस्छौँ। त्यहाँनिर गिटार पनि बनाउनु पर्नेछ। तपाईँहरूलाई त्यहाँ पुगेपछि हामी जानकारी दिनेछौँ। पछि बाटो सुरु भयो, अब तररा आइपुग्नु आँटियो। तरराबाट ठ्याक्क हामी उँभो लाग्छौँ। यो बाटो चाहिँ खै कहिले बनिने हो थाहै भएन क्या। अब चाहिँ हामी हाइवे निस्किसक्यौँ। अब चाहिँ सिधै हामी धरान। हामी धरान पुगेपछि हाम्रो भिडियो त्यहाँनिर सुरु हुनेछ। गिटार कस्तो छ, के के आएको छ होइन। अनि सरिन भाइकोमा पनि बसेर तपाईँलाई गिटार कस्तो बनाउँछ त्यो देखाउनेछौँ है। यो जङ्गलमा चाहिँ हात्ती पनि निस्किन्छ क्या फेरि। यो चाहिँ नि चारकोसे झाडीमा पर्छ। तररादेखि हाइवे उँभो धरानसम्म चाहिँ नि पानी पियादेखि ठ्याक्क चाहिँ माथि चाहिँ चारकोसे झाडी। अनि यता यो हात्तीहरू पनि उँभै भएर बस्छ क्या। यो चाहिँ ठुलो जङ्गल छ। अनि हिँड्दाखेरि अलिक बेलुका बेलुका हिँड्दा चाहिँ गाह्रो, बाँदर पनि ल्याउनु पर्छ। पुरा मरिरहेको छ, गाडीले हानेर बाँदरै मार्दैछ यार। गाह्रो छ हौ गाह्रो। अनि धरान हाइवेमा चाहिँ एकदम हिँड्दाखेरि याद गरेर हिँड्नु होला है। चारकोसे झाडी यो भित्र हात्ती चाहिँ कता बसेको छ थाहा छैन, भरे भरे बेलुकातिर त फेरि निस्किहाल्छ। अब चाहिँ सेउती आइपुग्यौँ हामी। सेउती पुलमा ठ्याक्कै बिचमा अहिले चाहिँ घामले भेटायो, आनन्द आयो। भित्र जङ्गलमा चिसो चिसो। गाडीले त बाटो देखेर ब्रेक भइरहेछ बसको। विश्वकर्मा मन्दिर पनि हामी आइसकेको छौँ। अब जय विश्वकर्मा बाबा जय। मन्दिर आइसकेको छौँ, शनि मन्दिर। अब यहाँदेखि अब चाहिँ हामी धरान लाग्दैछौँ। तिनकुने ठ्याक्कै आइपुग्यो, फुलै फुल रोपेको ठाउँ तिनकुने आइपुग्यो है। अब चाहिँ ल तिनकुनेको पेट्रोल पम्पमा आइपुग्यौँ हामी चाहिँ। अब यहाँदेखि चाहिँ हामी धरान पुगेपछि तपाईँहरूलाई हाम्रो भिडियो देखाउनेछु। गिटार सप पुगेपछि भिडियो हेर्दै गर्नु होला। यहाँ आइसकेको छौँ सरिन भाइकोमा। धरानमा आइसकेको छौँ। यो खतरा छ। तपाईँहरू गिटार बनाउनु मन छ भने यहाँनिर पूर्वाञ्चल गिटार सपमा आउनु होला। यहाँनिर हेर्नुहोस् त्यस्तो भएर यहाँ अब यो कलरिङको लागि प्रोसेसिङमा छ यो त एकदम। यसलाई अब बनायो, यो कलरिङ गरिसकेपछि खतरा भइहाल्छ। यो सबै काम हुँदैछ। यहाँ अर्को छ, यता भाइले उता काम गर्दैछ, यता पनि छ। यहाँ हाम्रो सरिन भाइ भर्खर आइपुगेको छ। अब कहिलेसम्म हो। अनि गीत जाँदै थियो त सुमन भाइसँग तिम्रो त अहिले र?
ए हजुर, अस्ति।
म यस्तो हेरेको त टिकटकमा आइरहेको थियो कि घरिघरि त घरिघरि खतरा खतरै जाँदो रहेछ नि त होइन।
हजुर। ठिकै।
अनि यता फेरि अरू काम भइसकेको यता चलिरहेछ। भाइले राम्रो गर्छ है यहाँनिर चाहिँ एकदम। तपाईँहरूलाई केही तपाईँहरूको गिटारको समस्या केही आयो भने लेबलिङ सबै यहाँनिर अकडम बकडम सबै हुन्छ। मैले अस्ति नै भिडियो हालिदिइरहेको थिएँ, तपाईँहरू कमेन्ट मात्रै गर्नुहुँदो रहेछ कि आउनु चाहिँ हुन्न रहेछ, त्यसरी त भएन नि त। पहिले एउटा एकचोटि चाहिँ भिजिट पनि गर्नुपर्ने हुन्छ क्या।
एड्रेस चाहिँ के छ हौ दाइ तपाईँको अस्ति पनि भन्नु।
यहाँनिर आएर तपाईँहरूले चाहिँ देख्नुहुन्छ नि होइन, उहाँको भाइको लोगो चाहिँ यो हो है। यहाँ सम्झेर तपाईँहरूले के गर्नुपर्ने हुन्छ मजाले यहाँनिर हुन्छ है। तपाईँहरूले विश्वास गरेर जस्तो सोच्नुहुन्छ त्यस्तै खालको सोचे भन्दा पनि बढी राम्रो बनिन्छ। मैले अहिले चलाइराखेको गिटार कतिवटा प्रोग्राममा बजिसक्यो, त्यो यहीँनिर चाहिँ बनेर गएको गिटार है। तपाईँहरूले एकदम
अहिले त बी म्युजिकले पनि हप्ता कतातिर उनीहरूले
कुनै शङ्का नगर्दाखेरि हुन्छ है। ल अहिले चाहिँ हामी यहाँ आइपुगेर पनि भाइसँग कुराकानी भइसक्यो होइन। तपाईँहरूले चाहिँ एकदम यहाँनिर आउनुहोस् क्या धरानमा होइन, सब्जी मन्डीदेखि मासतिर ठ्याक्क आउनुहोस्। तपाईँहरूले यो सरिन गिटार पूर्वाञ्चल वर्कसप कहाँ छ भन्दाखेरि सबै देखाइहाल्छ। मार्गको ठ्याक्क माथिल्लोपट्टिको हाम्रो दोकान हो, भिजिट गर्नु होला। हाम्रो भाइ हर्षिलो हुनुहुन्छ, आउनु नि, तपाईँहरूलाई मजाले मिलाएर होइन बनिहाल्छ। ल तपाईँहरूलाई हामीले यो सब देखाइसकेको छौँ, काम चलिरहेको छ। अघि यो गिटारको त्यो कभर कलरिङहरू हुनु गइरहेको छ, अब देखाइदिन्छ सबै। यहाँ मेरो पनि भइसकेको छ एउटा, फेरि मैले एकोस्टिक लिएको छु, यो अब यसमा कलरिङ गर्नु बाँकी छ। यो पनि एकदम राम्रो हुँदैछ। तपाईँहरूलाई के छ भने मलाई मेसेज गर्नु सक्नुहुन्छ, म तपाईँहरूलाई ल्याएर आउँछु। म चाहिँ फेरि अल्छी गर्दिनँ, जाउँ भन्यो भने चाहिँ उठेर हिँड्ने मान्छे हो कि है त। ल तपाईँहरूको पनि गिटार चाहिँ कलरहरू होइन उडेको छ, खडे खुडु भएको छ भने यहाँनिर धरान पूर्वाञ्चल गिटार वर्कसपमा ल्याउनु सक्नुहुन्छ। सब्जी मन्डी लाइनमा छ सरिन भाइकोमा। यो कलरिङ हुनु आँटिरहेको छ होइन। अरू चाहिँ सबै यहाँ भाँचेकोहरू, टुटेको फुटेको सबै हुन्छ, यस्तो भएकोहरू होइन। लेबलिङ गर्नुहुन्छ भने पनि ठिक छ, नेक नयाँ अर्को फेर्नुहुन्छ भने पनि ठिकै छ। तपाईँहरूको सबै यो तरिकाको इलेक्ट्रिक एकोस्टिक सबै हुन्छ यहाँ चाहिँ। यो अब यो चाहिँ कलरिङको लागि रेडी भइरहेको छ। यहाँ अर्को हुँदैछ। यो मैले यो मेरो पनि यो कलरिङको लागि लिएको यहाँनिर, अस्ति एउटा लगेँ, फेरि अर्को भित्र लिएको छु। यो पनि रेडी हुँदैछ। यो अब अलिकति मात्रै बाँकी छ, यो चाहिँ भोलिसम्म भइहाल्छ मेरो। तपाईँहरूले सम्झेर आउनु होला धरान है, पूर्वाञ्चल गिटार वर्कसप धेरै राम्रो गर्छ यहाँनिर भाइहरूले। एउटा भाइले अर्को काम पनि यता पनि गर्दैछ, चलिरहेको छ है त। तपाईँहरूलाई मैले जानकारी दिँदैछु, भिडियो हेर्दै गर्नु होला। तपाईँहरूलाई अन्य जानकारी पनि फेरि दिनेछु। त्यो यो सबै बनिसकेकोहरू अब यो चाहिँ लाइनमा छ, यिनीहरू चाहिँ अब लिनु आउनु बाँकी छ क्या। सबै यो बनिसकेकोहरू है, यो सबै अब भाइले यिनीहरूलाई अब सबै पुसपास गरेर सबै दिने। यो अब मान्छेहरू बोलाइरहेछ, यो सबै रेडी भइसकेको। ऊ त्यहाँनिर चाहिँ बनिनु बाँकी छ होइन। सबै ठ्याक्कै ठ्याक सबै यो चाहिँ बनाउने जग्गा राम्रो छ। यो ठाउँमा आउनु होला है, सरिन तामाङ है, पूर्वाञ्चल गिटार वर्कसपमा आउनु नि, थाहा भइहाल्छ, राम्रो बनाउँछ भाइले। ल आजको भिडियोहरू यस्तै हो। पूर्वाञ्चल गिटार वर्कसप सरिन भाइलाई माया गर्नु होला, सम्झेर आउनु होला धरान है, सब्जी मन्डी तपाईँको ठ्याक्कै मार्ग गिटार म्युजिक सपको माथिल्लोपट्टि माथिल्लो तलामा छ। त्यहाँनिर पुगेपछि तपाईँहरूले सम्झिनु होला। पूर्वाञ्चल गिटार वर्कसपमा चाहिँ तपाईँहरूले आफ्नो गिटारहरू बिग्रेको छ, भाँचेको छ, टुटै फुटेको, कलर उडेको छ भने सबै त्यहाँनिर चाहिँ मर्मत गरिदिन्छ भाइले राम्रो तरिकाले। मेरो गिटार चाहिँ फिनिसिङ हुनु अलिक टाइम लाग्छ। आजको भ्लग चाहिँ अब यति नै हो। कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। धन्यवाद।